सेवा एन्ड नमस्ते एभ्रिवान। हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आज फेरि पनि मैले खानाको मुकबाङ लिएर आइसकेको छु। खानामा रहेको छ राँगाको हड्डी मासु ग्रेभी बनाएको छु, अनि यहाँ रहेको छ आलु डिप बनाएको छु, अनि खुर्सानी, अनि अमिलो छ कागती, अनि यहाँ छ यही राँगाकै हल्का ग्रेभी भएको सुप लिएर आएको छु। ल, अब खाना स्टार्ट गर्छु ल साथीहरू। कस्तो दामी। वाउ। सुप क्या टेस्टी भएको छ क्या। आलु फ्राई पनि कस्तो मिठो। मिठो भएछ हौ। कस्तो मिठो। कस्तो दामी हो बाफरे। कति ठुल्ठुलो पिस बनाएर लिएको। वाउ, कस्तो मिठो क्या। आलु कस्तो फ्राई, कस्तो मिठो भएको। म चाहिँ अमिलो बोक्रासँग मनपर्छ मलाई चाहिँ। म प्रायः जसो अमिलो बोक्रासँग खान्छु। तर ठुलो खालको होइन नि, सानो सानो हुन्छ नि लोकल, त्यो चाहिँ बोक्रासँग मनपर्छ मलाई चाहिँ। कस्तो मिठो भएको हो सुप। दामी भएछ। कस्तो मिठो छ, पिरो मिठो। सेन्ट पनि कस्तो मिठो। कत्रो कत्रो पिस हेर्नु, हेर्नु साथी हो, कत्रो कत्रो पिस। यसरी खानुको टेस्ट चाहिँ छुट्टो हुन्छ क्या। कस्तो मिठो हौ। कति मिठो यार। जस्तो मेरो चुस उयो भएको चुस्ता क्या। यो हड्डी है। मेरो यो हड्डी रहेछ।
कस्तो मिठो भएको। कस्तो मिठो आएको रस। दामी भयो। हड्डी भइसकेर, मासु सकेर पनि चुस्नै मनपर्ने क्या। फाइनली साथीहरू, मैले चाहिँ खाइसकेँ। यो त हड्डी है पुरा, यत्रो हड्डी। आम्मामामा। फाइनली। यो चाहिँ हड्डी टोक्नै नसक्ने क्या। खाइसकेको हड्डी पनि फेरि चुस्दैछु। साथीहरूले पनि कति हड्डी चुसेको भन्नुहुन्छ होला। मलाई त हड्डी मिठो लाग्छ क्या। टोक्नु मनपर्छ। साथीहरू, मैले खाइ पनि सकेँ सबै। यो चाहिँ हड्डीहरू हो, सबै खाइसकेँ। अनि मिठो भयो। आयो, तपाईँहरूले पनि इन्जोय लिनुभयो होला, होइन? अब चाहिँ म अनि के अरे, हाम्रो जेरङ भ्लगलाई सबैजनाले सेयर गरिदिनु होला, माया सेयरिङ कमेन्ट पनि गरिदिनु होला। अनि के भन्छ, धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै आजलाई बाई बाई।